नमस्कार दर्शकवृन्द, इस्युज अफ the day को आजको यो श्रृङ्खलामा स्वागत छ। आज हामी केन्द्रित रहने विषयवस्तु संकटमा देश। देश अनिर्णयको बन्दी हुँदा नागरिकहरु पिडामा बस्न विभस छन्। वैशाख 12 को भूकम्प, त्यसबाट माथि उठ्न नपाउँदै छिमेकी मुलुक भारतको अघोषित नाकाबन्दी, यसले गर्दा नेपालीको दैनिकी जनजीवन जर्जर बन्दै गइरहेको छ। आन्तरिक समस्या हल हुन नसक्दा बाह्य चासो र बाह्य हस्तक्षेप बढ्नु स्वाभाविक पनि हो। आन्तरिक रूपमा देखिएका समस्या समाधान गर्न दलहरू छलफलमा क्रियाशील नभएका पनि होइनन्। छलफल निरन्तर जारी छ, तर पनि एउटा निकासमा पुग्न नसक्दा यी समस्याहरू आइरहेका छन्। समस्याको समाधान वार्ताबाट मात्रै सम्भव छ भन्ने ठम्याइमा पुगेका राजनैतिक दलहरू आपसी स्वार्थलाई त्याग्न नसक्दा नै आज यो खिचलोमा पुग्न विवश छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको यो लामो आन्दोलन र आन्दोलनले निम्त्याएको यो अवस्थाको समाधानको लागि निरन्तर रूपमा छलफलहरू भइरहँदाखेरि राजधानीमा पनि छलफलको प्रयास भयो, जहाँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू विपक्षी लगायत सरकारको सहभागितामा यो समस्याको समाधान वार्ताबाटै हुनुपर्छ भनेर छलफलहरू अगाडि बढेका छन्। संकटको यो मोडमा देश पुगिरहँदा देशभर भएको आन्दोलन, आन्दोलनबाट भएका क्षति लगायत जनकपुर भ्रमणमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि भएका अप्रिय घटना थिए। यी घटनाहरूको सम्बन्धमा संसदलाई जानकारी गराउँदै गृहमन्त्री शक्ति बस्नेत।
विवाह पञ्चमी दिनको दिन सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिको पूर्व निर्धारित कार्यक्रम अनुसार अञ्चल प्रहरी कार्यालय जनकपुरमा हेलिकप्टर ल्यान्ड गर्यो र हेलिकप्टर अञ्चल प्रहरी कार्यालयदेखि जानकी मन्दिरसम्मको बीचको दूरी 900 मिटरको रहेको थियो र त्यो 900 मिटरमा गाडीबाट जानकी मन्दिरसम्म पुग्ने कार्यक्रम रहेको थियो। निर्धारित र पूर्व व्यवस्था भए अनुसार सुरक्षा प्रबन्धको कारण सहज ढङ्गले जनकपुर अञ्चल प्रहरी कार्यालयबाट जानकी मन्दिरसम्म पुगे सम्माननीय राष्ट्रपतिज्यूलाई पुर्याउने सुरक्षा व्यवस्था भएको थियो र त्यस अनुसार जानकी मन्दिरमा सम्माननीय राष्ट्रपतिज्यू पुगेर त्यहाँ पूजाको कार्यक्रम सकेर सम्बोधनको कार्यक्रम सकेर करिब 15 मिनटको समयपछि पुनः सम्माननीय राष्ट्रपतिज्यू अञ्चल प्रहरी कार्यालयमा नै फेरि फर्कनुभयो। यस अवधिमा बाहिरी सुरक्षा घेराभन्दा बाहिर केही व्यक्तिहरूले कालो झन्डा प्रदर्शन देखाउने, केही उच्छृङ्खल खालका नाराबाजीहरू गर्ने क्रम चलिरहेको थियो। त्यो सुरक्षा घेराभन्दा बाहिर थियो। यो 15 मिनटको अवधि जो सम्माननीय राष्ट्रपतिज्यू अञ्चल प्रहरी कार्यालयबाट जानकी मन्दिर परिसरमा पुगेर आफ्नो निर्धारित कार्यक्रम पुरा गरेर पुनः अञ्चल प्रहरी कार्यालय आउँदासम्मको स्थिति र मन्दिर परिसर र वरिपरिको अवस्था शान्तिपूर्ण रहेको थियो। अब सम्माननीय प्रधान राष्ट्रपतिज्यू अञ्चल प्रहरी कार्यालयमा फर्किसकेपछि स्वभावैले त्यहाँको सुरक्षा व्यवस्था अलि बढी अञ्चल प्रहरी कार्यालय वरिपरि केन्द्रित हुने एउटा स्थिति थियो भने अर्को कुरा त्यहाँ हजारौंको सङ्ख्यामा भेला जम्मा हुने दर्शनार्थीहरूलाई मन्दिर परिसरमा प्रवेश गरेर पूजा आजा सहज ढङ्गले गर्ने वातावरण प्रदान गर्नुपर्ने आवश्यकता अर्कोतिर थियो। यो परिस्थितिलाई ख्याल गरेर त्यहाँ पूजा आजाको सहज वातावरण तयार गर्ने र सहज वातावरण प्रदान गर्ने काम पनि भयो। अब जब दर्शनार्थीहरू मन्दिर परिसरभित्र पसेर पूजा आजाको कार्यक्रम अगाडि बढाउने क्रम सुरु भयो र त्यो सो क्रममा अब केही उच्छृङ्खल प्रदर्शनकारीहरू मन्दिर परिसरभित्र प्रवेश गरेर अब त्यहाँ मन्दिर परिसरभित्र प्रवेश गरेर अब त्यहाँ विवाह मण्डपहरूलाई जलाउने, पेट्रोल बम हान्ने र त्यस खालका उच्छृङ्खल गतिविधिहरू त्यहाँ सुरु गरियो र उक्त गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि प्रहरीले धेरै प्रयत्न पनि गर्यो र त्यो मन्दिर परिसरभित्रको विवाह मण्डपहरूमा पेट्रोल बम हान्ने जलाउने क्रम अझ अगाडि बढेर मन्दिरभित्र प्रवेश गरेर मन्दिरभित्रको अब गर्भगृहको बारमा लात्ती प्रहार गर्ने, गर्भगृहमा लात्ती प्रहार गर्ने र त्यो लात्ती प्रहारको क्रममा केही पोलहरू त्यहाँ भाँचिन पनि पुगेका छन्। यस प्रकारका अराजक हरकतहरू त्यहाँ अगाडि बढेपछि पुलिसले त्यसलाई नियन्त्रणमा लिने धेरै बेरको प्रयत्नपछि पनि नियन्त्रणमा नआइसकेपछि पुलिसले केही राउन्ड त्यहाँ केही लाठीचार्ज, अश्रु ग्यासहरू पनि समेत प्रहार गरेको स्थिति थियो र त्यसपछि त्योभन्दा अराजकताको स्थिति त्यहाँ सिर्जना हुन पाएन। पुलिसले, प्रहरीले, सुरक्षाकर्मीहरूले अब त्यहाँ लाठीचार्ज र अश्रु ग्यास प्रयोग गर्ने स्थितिमा पुगेपछि त्यो अराजक गतिविधि केही हदसम्म नियन्त्रण भयो। यो 1 गतेको स्थिति थियो। अब निर्धारित कार्यक्रम पुरा गरेर अञ्चल प्रहरी कार्यालयबाट सम्माननीय राष्ट्रपतिज्यू काठमाडौँ फर्कने काम 1 गते नै भयो। अब त्यसपछि यो क्रम जब सम्माननीय राष्ट्रपतिज्यू त्यहाँबाट फर्किसकेपछि अर्को एउटा परिस्थिति पनि रह्यो। त्यहाँ मन्दिरका महन्तहरूलाई, पुजारीहरूलाई राष्ट्रपतिलाई किन बोलाएको, किन आमन्त्रण गरिएको भनेर अब फेरि मन्दिरका पुजारीहरूमाथि, महन्तहरूमाथि हातपात गर्ने, आक्रमण गर्ने अर्को एउटा प्रकृति पनि त्यहाँ देखा पर्यो र मन्दिरका सहायक महन्तमाथि हातपात गर्ने काम पनि त्यसै बेला भएको थियो र जसलाई प्रहरीले नियन्त्रणमा लिनुपर्ने स्थिति त्यहाँ सिर्जना भएको थियो। अब एवं प्रकारले भोलिपल्ट 2 गतेसम्म जाँदा कतिपय सामाजिक सञ्जालहरूलाई दुरुपयोग गर्दै साम्प्रदायिक सद्भाव भट्काउने खालका केही हिंसाजन्य गतिविधिहरू, लैङ्गिक हिंसाजन्य गतिविधिहरू सामाजिक सञ्जालहरूमा पनि देखा परे। यो क्रम चाहिँ एकातिर देखियो, अर्कोतिर सामाजिक सद्भाव भट्काउने खालका, धार्मिक आस्थामाथि खलल पुग्ने खालका केही व्यवहारहरू पनि प्रदर्शन भए र 2 गते सामान्य परम्परा अनुसार 1 गतेको दिनमा विवाह पञ्चमी अथवा विवाह पञ्चमीको कार्यक्रम सकिएपछि दोस्रो दिनमा फेरि त्यहाँ सुरक्षाकर्मीहरूले मन्दिर परिसरलाई सरसफाई गर्ने त्यो एउटा परम्परागत मान्यता नै थियो र त्यो एउटा नियमित कार्य थियो। तर यस अवधिमा त्यहाँ सुरक्षाकर्मीहरूबाट होइन, त्यसलाई अझ भ्रष्टीकृत गरेर, त्यसलाई अपव्याख्या गरेर दोस्रो दिनमा त्यो मन्दिरलाई सरसफाई, मन्दिरभित्र सरसफाई गर्ने कार्यक्रमहरू केही प्रदर्शनकारीहरूबाट गरियो र यसले त्यहाँको साम्प्रदायिक सद्भाव, धार्मिक आस्थामाथि केही प्रश्नहरू गम्भीर रूपमा जन्माएको नै छ। यी सबै कुराहरूलाई ख्याल गरेर, यी सबै कुराहरूलाई दृष्टिगत गरेर नेपाल सरकारले राष्ट्र प्रमुखमाथिको अपमानजन्य व्यवहार, लैङ्गिक हिंसाजन्य काम कारबाही र धार्मिक स्थलमाथि भएको असामाजिक व्यवहारको नेपाल सरकारले निन्दा गर्दै नेपाल सरकारको तर्फबाट खेद प्रकट गर्ने काम पनि भइसकेको छ। सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूको जानकी मन्दिर दर्शनको क्रममा भएका असामाजिक, अभद्र एवं आपराधिक क्रियाकलाप र धार्मिक स्थलका पुजारीमाथिको दुर्व्यवहार र धार्मिक स्थलमा भएको तोडफोड सम्बन्धी यथार्थ विवरण प्राप्त गर्न मन्त्री स्तरको निर्णय अनुसार गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा तीनवटै सुरक्षा निकायका प्रतिनिधिहरू सम्मिलित छानबिन समिति गठन गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको छ र एक दुई दिनभित्रमा नै यसको यथार्थ प्रतिवेदन पेश हुनेछ। यी कुराहरूलाई, यी कारबाहीको प्रक्रिया सँगसँगै यो बीचमा केही प्राप्त फुटेजहरूको आधारमा तत्काल त्यहाँ भइराखेका गतिविधिहरू नियन्त्रण गर्ने क्रममा 11 जना पुरुष र 4 जना महिलाहरूलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ र यसमध्ये 3 जनालाई सार्वजनिक अपराध ऐन अन्तर्गत कारबाही अगाडि बढाइएको छ भने 1 जनालाई प्राचीन स्मारक ऐन अन्तर्गत कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। र अन्य हामीले जो छानबिन समिति गठन गरेका छौँ त्यो छानबिन समितिबाट प्राप्त हुने प्रतिवेदनको आधारमा यथोचित ढङ्गले कारबाहीको प्रक्रिया अगाडि बढ्ने विश्वास म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, अनुरोध निवेदन गर्न चाहन्छु।
पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपालले यो संविधानमा कमी कमजोरीहरू भए पनि संशोधन गर्दै अगाडि बढ्नुपर्ने र आन्दोलन छोडेर वार्ताबाट समस्याको निकास निकाल्नुपर्ने बताउनु भएको छ। साथै उहाँले माओवादीले विगतमा जातै पछि जसरी राज्य बाँडेको थियो, राज्य बाँड्ने बाचा बन्धन गरेको थियो, यसर्थ पनि यी समस्याहरू सृजना भएको बताउनु भएको छ।
हामी यो संविधानभित्र प्रवेश गरिरहेका छौँ। म भावनाको कुरामा बढ्ता देखिरहेको छु, किनभने एउटा कुरा के छ भने मधेस ठगियो, मधेसलाई 240 वर्षदेखि गरियो, सत्य त्यो हो कि होइन? म पनि मधेसकै वासी हो फेरि, मैले पनि यसो केलाउन खोजेँ के भयो त त्यो मधेसलाई? मेरो जिल्लामा त त्यहाँको जमिनदारले अत्याचार गर्थ्यो। 1700 बिघा जमिन राखेर सारा जिल्लामा दुईटा जमिनदार थिए। मैले त्यो एक एक जिल्लाको अध्ययन गर्दैछु। पर्सा जिल्लामा कसले अत्याचार गर्यो, बारामा कसले गर्यो, कहलको किसानले आन्दोलन त्यत्रो चर्को चल्यो त्यो जमिनदारका विरुद्धमा, ती पहाडिया थिए कि मधेसी थिए, अनि पहाडिया हुँदाखेरि पनि सामान्य पहाडिया थिए कि जमिनदार थिए, रौतहटमा के भयो, सर्लाहीमा के र, किनभने दुईटा कुरा बडो संवेदनशील हुँदो रहेछ, जातीय भावना अर्को धार्मिक भावना। यो दुईटासँग खेल्नु भनेको आगोसँग खेल्नु जस्तै हो। त्यसो हुनाले यो दुईटा भावनालाई चर्काउनाले कसैलाई पनि फाइदा गर्दैन। जहाँसम्म एउटा कुरा सही के हो भने हाम्रो नेपाली समाजमा पनि सामन्ती संस्कृतिको कारणले गर्दाखेरि मान्छे शोषण उत्पीडनमा परेका हुन्। त्यो जुनसुकै समाजमा पनि भएको छ। हाम्रो नेपाली समाजभित्रका विभिन्न तबकाहरूमा त्यसको सबभन्दा ठुलो शिकार भनेको दुईटा समुदाय भएको मैले पाएको छु। एउटा भनेको दलित हो र दोस्रो भनेको महिला हो। जनताको मतबाट बरु अरू निर्वाचित भएका छन्, तर दलितले कता कताबाट एउटा सिट ल्याए 48 सालको चुनावमा, त्यसपछि दलितलाई त जित्नै नदिएको स्थिति हो समाजमा। दलितको मान्छेलाई महोत्तरीमा हामीले उठाएका थियौँ गाविसको अध्यक्षमा, त्यहाँको जमिनदारले गोली हानेर हत्या गरिदिएको छ, कोही बोल्दैन। रौतहट जिल्लाको टेङ्ग्राहामा हामीले उठायौँ एउटा चमार जातिको मान्छेलाई अध्यक्षमा, त्यहाँको जमिनदारले गोली ठोकेर हत्या किन गर्यो भने त चमार अब हाम्रो नेता बन्ने त्यो हिम्मत तपाईँहरूले कहाँबाट आयो? तर कोही हामी उठाउँदैन, किनभने त्यो के मधेसी भएर चाहिँ अनि त्यो दलितको अत्याचार हत्या गर्दाखेरि हामी केही पनि नबोल्ने भनेपछि हाम्रो दिमागमा अझै पनि त्यो वर्गीयताको कुरा आएको छैन। अनि त्यहाँ हुने गरेको महिलालाई बलात्कार हुन्छ, जमिनदारले घरमा बिहा गरिसकेपछि ल्याउनु पर्ने बाध्यताको अवस्था थियो। म पछिसम्म पनि मलाई थाहा छ, 32 साल 35 सालसम्म मलाई थाहा छ धनुषा जिल्लाका गाउँमा विचार नगर्ने यी समस्याहरू छन्। तर सँगसँगै ख्याल के गर्नुपर्छ भन्दाखेरि भयो भयो भयो, मैले पनि अध्ययन गरेँ, राणा शासन कालमा पहिलो विद्यालय खोल्यो भनेको यो दरबार स्कुल हो। त्यसपछिको विद्यालय 4वटा विद्यालय खोलिए। 7 सालको अन्तरिम संविधान बनाउने संयोजक को हुनुहुन्थ्यो? मधेसकै हुनुहुन्थ्यो भगवती प्रसाद सिंह। तपाईँ खोइ बोल्नुहुन्न तपाईँहरू कोही पनि। अनि भएको कुरालाई भएको भनौँ, नभएको कुरालाई नभएको भनौँ र गल्ती गर्नेहरूलाई त्यो सजाय पनि दिउँ। मधेसी भनेर हेप्ने, हेला गर्ने, साँच्चै हाम्रो मानसिकता कस्तो भइदिएको छ भने मधेस भनेपछि इन्डियनलाई ठान्ने। र यो नेपालको मात्रै होइन, भारतीय नेताले पनि भारतीय मूलको भन्छ, तर नेपालको मधेस, नेपालको नेपाल राष्ट्रको अस्तित्वमा आएदेखि नै मधेसको भूभाग नेपालको अभिन्न अङ्ग हो र त्यहाँ बस्ने सबै मधेसी समुदायहरू नेपालका आदिवासी हुन्। सुन, आदिवासीको परिभाषा पनि हेर्नुपर्छ। आदिकालदेखि उनीहरू बसिरहेका छन्, उनीहरू आदिवासी नेपाली हुन्, उनीहरू नेपाली मूलका मधेसी हुन्, मधेसी मूलका नेपाली हुन्। त्यसो हुनाले उनीहरूको देशभक्तिमा प्रश्न खडा गर्ने, शङ्का खडा गर्ने कुरा ठिक होइन। तर सँगसँगै के ख्याल गर्नुपर्छ भन्दा खुला बोर्डर भएको हुनाले उतातिरको फ्लो, यो फ्लोले गर्दाखेरि हामीलाई चिन्ता पनि खडा भएको, किन हाम्रो सामने हेर्दा हेर्दै सिक्किम विलय भएको छ, हेर्दा हेर्दै भुटानलाई एक प्रकारले भन्ने हो भने सेटेलाइट स्टेटको रूपमा व्यवहार गरिएको छ। नेपालको बारेमा त्यस्ता किसिमको हाम्रो भारतीय शासकहरूको मानसिकताको बारेमा धेरै कुराहरू भएको छ, हामी केही पनि भन्दैन। साँचो कुरा भनौँ न, भारतीय सरकारलाई पनि भनौँ तिम्रो मानसिकता फेर। भारतीय यहाँ दुईटा कुरा जोडिएको छ, भारत र नेपालको दुई देशको अलग अलग प्रश्न पनि जोडिएको छ र हाम्रो देशभित्रको आन्तरिक जुन मधेस र चाहिँ सित सम्बन्धित कुराहरू पनि यो अलग दुईटा कुरा पनि हो र केही जोडिएको कुरो पनि हो। हामीलाई जोड्ने होइन, अलग पार्नुपर्छ र भन्नुपर्छ नेपालको आन्तरिक मामिला हो, कृपया तपाईँको सहयोगात्मक बाहेक या हाम्रो चाहिँ यो सहयोगात्मकको नाममा हस्तक्षेपकारी नहोस्, कृपया हामीलाई हाम्रो कुरामा छोडिदिनुहोस्। र हामी हाम्रो कुराहरूको बारेमा पनि यहाँ सोच्नु पर्यो। यो जनादेश र मतादेशको बारेमा पनि कुरा उठेको छ। के हो जनादेश, के हो मतादेश, फैसला कहाँबाट हुन्छ, डेमोक्रेसी के हो? कतिपय कुराहरूमा त्रुटि हुन सक्दछ, त्यसलाई सुच्याउन सकिन्छ। संविधानमा पनि एक भारी त्रुटिहरू होला। अब जहाँसम्म तपाईँले अहिले भर्खरै हाम्रो ठाकुरजीले कुरा भन्नुभयो कि 65वटा मात्रै पर्छ, कुनै पनि हिसाबले 65वटा पर्दैन। आन्दोलनकारीबाट पनि अति भएको छ, राज्यबाट पनि भएको छ। यो दुइटै कुरालाई चाहिँ आन्दोलनकारीबाट भएकै छैन भने चाहिँ त्यसलाई ढाकछोप गर्ने काम नगरौँ। राज्यले पनि अलिकति यसलाई म्यानेज गर्ने कुरामा पनि कमजोरी भएन भन्ने कुरा पनि नभनौँ। र कतिपय कुराको बारेमा ठिकै कुरा के हो भने जुन कुरा वातावरण सहज बनाउनलाई गर्न सकिन्थ्यो भन्ने कुरामा ढिला ढाला टाल आदि इत्यादि र प्रम्प्ट एक्सन नभएको कुरो पनि सही हो। तर सँगसँगै कुरा के हो भने विगतको सन्दर्भमा व्यवहारकामा पनि त्रुटि भयो। जस्तो भाषाको कुरा त्यो सर्वोच्चताले गर्यो, तर सर्वोच्चता गर्दा हाम्रो पनि गुनासो छ नि। एउटा प्रधानमन्त्रीले संसद विघटन गरेको कुराले सर्वोच्चले फैसला गरेर त्यसलाई रद्द गरिदियो, हामीलाई पनि गुनासो त छ। तर त्यहाँ त्यो सबै चिजहरूलाई चाहिँ हामी एउटै कुरोमा नजोडौँ, गलतलाई गलत भनौँ, सहीलाई सही भनौँ। यस अर्थमा चाहिँ हाम्रा व्यवहारको सन्दर्भमा अवश्य पनि सेन्सिटिभिटीलाई हेर्नु पर्दछ। अहिले नै यी हामी ठुल्ठुला चर्का कुरा गर्छौँ, यी 5वटा प्रमुख पदमध्ये एउटा मधेसी समुदाय दिन सकिँदैन थियो। यहीँ भएका नेतालाई म भन्न चाहन्छु, आफ्नो पालो पर्यो भने आफ्नो पार्टीभित्रका निम्ति नदिने, सिङ्गोमा नसोच्ने, अनि ठुल्ठुलो कुरा म मधेसको पक्षमा छु भने चर्को चर्को कुरा गर्ने, दिनु पर्ने बेला नदिने, मन्त्री बनाउनु पर्ने बेला नदिने, अनि कुरा ठुल्ठुलो गर्ने, पार्टीभित्र पद नदिने, कुरा ठुल्ठुलो गर्ने, यी ठुल्ठुला कुरा गर्ने, नक्कली कुरा गर्ने कुरा नगर्ने। दिनुपर्ने ठाउँमा पार्नुपर्ने कुरामा जनताको सामु प्रस्तुत गर्नुपर्ने कुराहरूमा नगर्ने। अनि म त मधेसको पक्षमा छु भन्ने कुरा गर्ने, क्लस्टरको कुरा गर्नुहुन्छ। क्लस्टरको कुराको बारेमा यो सबै जति पनि समितिहरू बन्ने गरेको थियो, हाम्रो संविधान सभाभित्रको समिति, संवाद समिति, त्यसको प्रायमा लक्ष्मणलाल कर्णजी संयोजक हुनुहुन्थ्यो र यो प्रत्येक सहमतिबाट आएको छ। र यो सबैभन्दा क्लस्टर थप्नु पर्ने मध्ये यहीँ आमा उपस्थित भएका मान्य मध्ये पूर्व मान्यहरू हुनुहुन्छ, सबै थप्नुपर्छ, थपाएको सबै थपाएको, जो आयो अनि आन्दोलन भयो थप्ने, अनि आज आएर फेरि घट्नुपर्छ, फेरि अर्को आन्दोलन भने के हुन्छ? वास्तवमा भन्नु छ भने समान अधिकार हो, संविधानले समान अधिकार दिने हो। यो त हामीले स्पेसल अधिकार दिएको, हामी कोही पनि बोल्न सकिरहेका छैनौँ। अधिकार सबै जनतालाई बराबर, कुनै जात, वर्ण, रङ्ग, लिङ्ग आदि इत्यादि क्षेत्रको आधारमा भेदभाव गरिने छैन। यो हो संविधानले गर्ने, प्रत्याभूति गर्ने। तर हामीले के गरिरहेका छौँ भने स्पेसल राइट दिइरहेका छौँ। त्यो स्पेसल राइटको कुरा बेग्लै हो र फन्डामेन्टल राइटको कुरा बेग्लै हो। त्यसलाई फन्डामेन्टल राइटको रूपमा भन्न सकिँदैन। स्पेसल राइटहरू केही वर्षको लागि मात्रै दिइन्छ, तबसम्म उसलाई उठाउनका लागि विशेष किसिमको नीति अवलम्बन गर्नुपर्ने हुन्छ। तर हामी सबै, चाहे कानुनविद हौँ चाहे संविधानविद हौँ, सबै बगिरहेका छौँ।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले मधेसका जनतालाई भारतीय हुन् भनेर हेर्ने जुन आँखा रहेको छ, यही दृष्टिले गर्दा समस्या सृजना भएको बताउनुभयो। तराई मधेसका जनताले उठाएका सीमाङ्कन, माथिल्लो सभामा जनसंख्याको आधारमा प्रतिनिधित्वको सुनिश्चित लगायतका माग जायज रहेको भन्दै मधेसका माग पूरा गर्नु पर्ने उहाँले बताउनुभयो।
अहिलेको क्याबिनेटले 3 बुँदे सम्झौता पास गर्यो। तुरन्तै माने 1 घन्टाभित्र भारतको परराष्ट्र मन्त्रालयले त्यसलाई स्वागत पनि गर्यो। तर मधेसी मोर्चाहरू झन कडा रूपले आन्दोलनमा छन् भन्ने कुरा हिजोको विराटनगरको घटनाले पनि देखाइरहेको छ। र त्यसैले म पटक पटक भनिरहेको छु, भारतको सम्बन्ध बेग्लै कुरा हो, नेपाल यो मधेसी मोर्चाको सम्बन्ध बेग्लै हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। शासकहरूले एउटा अर्को कुरा पनि बुझिदिनुपर्छ र विद्वत वर्गले पनि यहाँ बुझ्न जरुरी छ, मधेस नेपालमा छ भन्ने कुरा हामीहरूले बुझ्दियौँ। काठमाडौँमा बसेर हेर्दाखेरि मधेसलाई उहाँहरूको राष्ट्रियतामा सधैँ हामीहरू क्वेसन मार्क गरिरहेका हुन्छौँ। तर म तपाईँहरूलाई प्रश्न गर्छु, उत्तरपट्टि बस्ने, नेपालको उत्तरपट्टि बस्ने नेपालीहरूलाई किन तपाईँहरू उहाँहरूको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गर्नुहुन्न? किन गर्नुहुन्न यो कुरा? किन मधेसका मानिसहरूलाई मात्रै तपाईँहरू राष्ट्रियता शङ्कामा गरिरहनुहुन्छ? म तपाईँहरूलाई सोध्न चाहन्छु, विद्वत वर्गलाई सोध्न चाहन्छु, मधेसमा अघि हाम्रो प्रकाशजीले पनि नारायण काजीजीले पनि कुरा उठाइसक्नुभयो। मधेसी मोर्चा मैले त मध्यमार्गीको रूपमा लिएको छु। म केही 2 हप्ता पहिले म 1 हप्ताको लागि आउँदाखेरि बुझाउँदाखेरि समस्या त्यहाँ परिरहेको छ र मलाई लाग्छ त्यो देशैभरि मधेसभरि यो समस्या छ जस्तो मलाई लागिरहेको छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो उहाँले 1-2 दिनभित्र भन्नुभयो, म त एकै दिनभित्र यसलाई जति हुन्छ जे हुन्छ जस्तो हुन्छ समस्या समाधान गरेर अगाडि बढौँ भन्ने मलाई लाग्छ। समस्या त हामीले पत्ता लगाइसक्यौँ, जस्तो नागरिकतामा एउटा सेन्सिटिभ इस्यु, यो विशेष पदाधिकारीहरूको हकमा नागरिकताको कुरा चाहिँ यो अत्यन्त सेन्सिटिभ इस्यु हो जस्तो लाग्छ मलाई। अहिले हामी नागरिकताको सोच बनाउँदाखेरि दक्षिणलाई मात्रै ध्यान दिएर अङ्गीकृत नागरिकता हामी सोचिरहेका, हामीहरू सोचेर हामीहरू संविधानमा नागरिकता सोचिरहेका हुन्छौँ, हामीहरू सोचिरहेका हुन्छौँ। तर मलाई एउटा जवाब चाहियो यसचोटि, 596 जनाले संविधान जारी भइसकेपछि नागरिकता पाए, 596मा सबभन्दा धेरै झापा जिल्लाले लिएको छ अङ्गीकृत नागरिक।
के ती मधेसी हुन् या तिनीहरू नेपाली मूलका भाषाका व्यक्तिहरू हुन्, त्यो हामीहरूले बुझ्न जरुरी छ। त्यसरी पनि हेरौँ, अलिकति डिफ्रेन्ट एङ्गलबाट हामीहरूले सोचौँ। हामीहरू नागरिकता र अङ्गीकृत नागरिक भन्ने बित्तिकै भारतबाट सोच्छौँ हामी, उत्तरबाट किन हुन सक्दैन? उत्तरबाट पनि त तपाईँको टिबेटियनहरू आएर नेपालीहरूसित बिहा गरेर बसिरहेका छन्। अब त झन् तपाईँको हाम्रो चेलीबेटीले जोसित पनि बिहा गरे हुन्छ र उनीहरूलाई अङ्गीकृत नागरिकता दिन मिल्छ। त हामीहरूले ती अङ्गीकृत नागरिकलाई विशेष पदाधिकारीमा लग्दाखेरि चाहिँ नि it's a very sensitive issue, यो हामीहरूले सोच्नै पर्ने हुन्छ। त्यसै हामीहरूले माने दिदिने भनेर गर्न हुँदैन जस्तो मलाई लाग्छ।
यस्तै एकीकृत माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठले मधेस आन्दोलन लम्बिँदै गएकोले तत्कालै सीमाङ्कन परिवर्तन गरेर भए पनि समस्या समाधानमा सरकार लाग्नुपर्ने बताउनु भएको छ। आन्दोलनकारी र राज्य दुवै देशप्रति इमान्दार बन्न नसक्दा अहिलेको समस्या उत्पन्न भएको र यो समस्या लम्बिँदै गएको पनि उहाँको जिकिर छ। संविधान जसरी उपलब्धि हासिल गरियो, संविधान प्राप्त गरियो, यसको कार्यान्वयनमा जटिलता भए पनि वार्ताबाट नै समस्याको समाधान गर्नुपर्ने उहाँले जोड दिनुभयो।
अलि त्योभन्दा गुणात्मक रूपले नै असन्तुष्टिहरू एउटा ढङ्गले आएका छन्। त्यसको चाहिँ मैले चारवटा कारण देख्छु, म लामो व्याख्या गर्न चाहन्न। एउटा त्यसको वस्तुगत आधार छ, अब्जेक्टिभ बेसिस छ। त्यो अब्जेक्टिभ बेसिस संविधान मार्फत कसरी अभिव्यक्त भएको छ भने अब सशस्त्र सङ्घर्ष, जनयुद्ध, त्यससँग जोडिएको जनआन्दोलन, त्यसको पूरकको रूपमा भएको मधेस आन्दोलन, सबैले जो निर्देश दिएको थियो जनता मार्फत, जे निर्देश प्राप्त भएको थियो कतिपय कुरा त्यहाँ पुरा भएको छैन। अब्जेक्टिभ बेसिस त्यहाँ छ, त्यसले पैदा गरेको छ। दोस्रो, संविधानले जे जति ऐतिहासिक उपलब्धिहरू दिएको छ त्यसलाई हामीले जनतामा पुर्याउन सकेनौँ, त्यसले पनि यस प्रकारको स्थिति पैदा गरेको छ। तेस्रो, पोलिटिकल पार्टी र लिडरसिपहरूले आफ्नो पोलिटिकल इन्ट्रेस्टलाई ध्यान दिएर चाहिँ पनि विभिन्न प्रकारका गतिविधिहरू गर्ने भएको हुनाले त्यसको प्रभाव यसमा छ। र चौथो चाहिँ बाह्य शक्ति केन्द्रहरूको पनि एउटा कुनै न कुनै प्रकारको प्रवेश यसभित्र भएको छ र यो सबैले गर्दाखेरि अहिलेको देशमा यो स्थिति पैदा भएको छ। म योभन्दा अलिक बढी गइनँ। र यहाँसम्म लम्बिनेको निम्ति कारण चाहिँ एउटा प्रमुख पार्टीका वा देशलाई हाँक्ने नेताहरूको नेतृत्व कुशलताको एउटा सीमा वा उनीहरूको चाहिँ कमजोरीले पनि भूमिका खेलेको छ। मैले यति भने। अब म ठोसै विषयमा प्रवेश गर्दाखेरि के हुन्छ भने पहिलो चाहिँ समाधानको सन्दर्भमा यो हाम्रो आन्तरिक र राजनीतिक समस्या हो भन्ने कुराको बुझाइमा नभइकन तपाईँले भनेको पाँचवटामा जानुहोस् भनेर हल हुँदैन। अहिले समस्या त्यही छ। यो हाम्रो इन्टरनल प्रब्लम हो र पोलिटिकल प्रब्लम हो। यो चाहिँ ल एन्ड अर्डर वा एडमिनिस्ट्रेटिभ इस्यु मेनली होइन। हरेक मुभमेन्टमा ल एन्ड अर्डर र एडमिनिस्ट्रेटिभ इस्यु पनि हुन्छ, तर यो मेनली आन्तरिक राजनीतिक समस्या हो र राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ भन्नेमा एकरूप समझदारी नभएसम्म यसमा समस्या समाधानमा गतिरोध पैदा भइरहन्छ। अहिले एउटा वा अर्को ढङ्गको हाम्रो समस्या यो पनि हो। त्यस कारणले वार्ताद्वारा राजनीतिक ढङ्गले समाधानमा एकदम स्पष्ट चाहिन्छ। दोस्रो कुरा चाहिँ यसमा अर्को हामीलाई के पनि आवश्यकता छ भन्दाखेरि चाहिँ अब यो महन्तजीहरूले लगातार भन्नुपर्ने स्थिति जो हामीले पैदा गरिराखेका छन् त्यो चाहिँ हाम्रो पाटो, नेपालको संविधान घोषणा गर्ने वा राज्य चलाउने पार्टीहरूको तर्फबाट भएको कमजोरीको रूपमा लिनुपर्छ कि वातावरण बनाउने कुरा अहिले पनि भन्नुपर्ने महिनौ भइसक्यो। त्यो हरेक हामी आन्दोलन गरेर त्यहाँ पुगेका छौँ होइन। आन्दोलनकारी सबैलाई थाहा छ, आन्दोलन भइसकेपछि वार्ताको प्रक्रियामा आउँदाखेरि यो चार पाँचवटा कुरा जो छ, गिरफ्तारहरूलाई चाहिँ रिहा गर्ने, मुद्दा चलाकहरूलाई मुद्दा फिर्ता लिने होइन, उपचार गर्ने, यो क्षतिपूर्ति दिने वा चाहिँ केही राहतका लागि रकम दिने कुरा चाहिँ यो त स्वाभाविक अनिवार्य अङ्ग हो। हामी सबैलाई थाहा छ यसको ए टु जेड बाबा। यही कुरालाई महिनौ भन्नुपर्ने स्थिति जो भइराखेको छ यो ठिक छैन। त्यस कारण यसलाई चाहिँ वार्तामा आउनै नपर्ने, कुनै टेबलमा आउनै नपर्ने, वान्स फर अल एकचोटि चाहिँ समाधान भइसक्नुपर्ने स्थिति हो। अहिलेसम्म पनि यो लिङ्गरिङ हुनु दुःखको कुरा हो। यो त कुनै एजेन्डै होइन, यो नन एजेन्डा भन्नुपर्छ, यो भइसक्नुपर्थ्यो होइन। केही बाँकी छ भने गरिसक्नुपर्छ। अब र इस्युको कुरा what to do भन्ने जहाँसम्म कुरा छ त्यसमा चाहिँ पहिलो कुरा म के चाहन्छु भने यो अहिले आएको विषयमा म पाँचवटा पनि भन्दिनँ, चारवटा नै हो। एउटा चाहिँ समानुपातिक समावेशीकरणको मुद्दा, दोस्रो यो निर्वाचन क्षेत्रसँग सम्बन्धित मुद्दा, निर्वाचन प्रणालीको पनि मुद्दा बनेर अहिले चाहिँ आयो यहाँ। तेस्रो चाहिँ प्रदेशको सीमाङ्कनको मुद्दा र चौथो नागरिकताको मुद्दा। अन्ततः यो चारवटा मुद्दा नै हो। यसमा समानुपातिक समावेशीकरणको बारेमा अब यहाँ लामो चर्चा गरेर साध्य छैन। समानुपातिक समावेशीकरण अहिलेको समावेशी लोकतन्त्र भनौँ, त्यसको एउटा महत्त्वपूर्ण पक्ष समानुपातिक समावेशीकरणको प्रतिनिधित्व सहभागिताको प्रश्न नेपालको अहिले हामीले एचिभ गरेको डेमोक्रेसीको एउटा फन्डामेन्टल पक्ष हो र त्यसलाई अन्तरिम संविधानले समेत सम्बोधन गरेको थियो र यसमा केही कमी कमजोरी भएकै हो। र यो कुराको निम्ति हाम्रो पार्टीले लगातार पहिला पनि आवाज उठाएको थियो, म भिन्न मत राखेको थियो, यो गर्नै पर्छ, अन्ततः गरौँ भनेको थियौँ, तर भएन। अहिले कमसेकम संविधान संशोधनको प्रक्रियामा त्यो आएको छ एजेन्डाको रूपमा, समानुपातिक समावेशी सामाजिक न्यायको हकमा राख्ने भनेर। तर सवाल के छ भने त्यहाँ 19वटा क्लस्टर छ। त्यो 19वटा क्लस्टरलाई समानुपातिक समावेशी भने के हो भने बडो समावेशी समावेशी भन्दा समानुपातिक राख्दैन भनेर करायो, राखिदिउँ समानुपातिक समावेशी चाहिँ लागू चाहिँ हुन्छ नि होइन भने जस्तो कुरो भयो क्या यो। यति उहाँहरू भन्नुहुन्छ भने यो अहिले तत्कालको लागि अलिकति प्रोग्रेस त भयो, कमसेकम समानुपातिक समावेशीलाई संवैधानिक रूपमा नै व्यवस्था गरियो, तर ठोस गर्नलाई चाहिँ अन्तरिम संविधानको स्पिरिट नै पक्रनुपर्छ। क्लस्टरलाई सोसियल क्याटेगोरीको क्लस्टरलाई त्यहाँ राखिनुपर्छ, आर्थिक सामाजिक रूपले पिछडी परेका क्लस्टरहरूलाई त्यहाँ राखेर गर्नुपर्छ। अन्तरिम संविधानको भावना त्यही हो। अहिले संविधान संशोधन गर्ने योभन्दा अगाडि पनि त्यही भन्ने हो, संविधानको अन्तिम ड्राफ्ट तयार गर्ने बेला पनि सहमति भएन। त्यसपछि संविधान संशोधनको सन्दर्भमा हामीले त्यही भन्यौँ, यो सुन नगरौँ बाबा, यो फेरि समस्या आउँछ। संविधान संशोधनै गर्ने भइसकेपछि त्यसलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्ने भन्ने प्रक्रिया पनि क्लियर गर्नु पर्यो भनेर भन्यो। त्यहाँ पनि सुन्ने कान भएन र अहिले पनि उहाँहरूले त्यही कुरा भनिरहनु भएको छ। यो कुरा जायज नै छ भन्ने लाग्छ हामीलाई, होइन? समानुपातिक समावेशीलाई क्लस्टरलाई कम गर्ने र सामाजिक र आर्थिक रूपले पछाडि परेका सामाजिक समूहलाई क्लस्टरको रूपमा राख्ने, त्यो चाहिँ अहिले निर्वाचन प्रणालीको सन्दर्भमा 8वटा क्लस्टर प्रयोग गरिएको छ। त्यो 8वटालाई मूल मानेर त्यहाँ चाहिँ अन्तरिम संविधानले भनेको मजदुर र विपन्न वर्ग पनि छ, त्यसलाई सम्म राख्न सकिन्छ एउटै गरेर, होइन भन्ने हाम्रो मान्यता हो। तर हामी उहाँहरूलाई के भन्न चाहन्छौँ मधेसका साथीहरूलाई भने समानुपातिक समावेशीको यो ठाउँसम्म आइपुग्यो, अब संवैधानिक अङ्ग र अरूको हकमा समानुपातिक समावेशीकरण गर्ने कुरामा पनि के गर्ने हो त्यो बारेमा चाहिँ सकारात्मक ढङ्गले सोचौँ भनेर म सबैलाई भन्न चाहन्छु। मधेस केन्द्रित पार्टीहरू वा अरू सबैसँग हाम्रो सरसल्लाह भएको छ, छलफल भएको छ, त्यसमा भावनामा मूल स्पिरिटमा अन्तर छैन। त्यो भनेको के हो त भने जनसङ्ख्या नै निर्वाचन क्षेत्र निर्धारणको मूल आधार हुन्छ, तर सम्पूर्ण भूगोललाई सम्बोधन गर्ने कुरा पनि त्यसले समेट्नुपर्छ। त्यहाँ भूगोललाई व्यवस्था गर्ने, जनसङ्ख्यालाई मात्रै एउटा मात्रै आधार भन्ने चाहिँ मिल्दैन। मूल आधार जनसङ्ख्या नै हो, तर भूगोललाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरामा मधेस केन्द्रित पार्टीका साथीहरू, आन्दोलनकारी साथीहरूमा पनि असहमति छैन। त्यस कारण अब ल्याङ्ग्वेजको मात्रै त्यहाँ कसरी मिलाउने भन्ने कुरा हो। किनभने अब हिमालको केही निर्वाचन क्षेत्रहरूलाई चाहिँ त्यहाँ दिनुपर्छ निर्वाचन क्षेत्र भन्ने कुरा उहाँहरू असहमति राख्न सक्ने ठाउँमै हुनुहुन्न। खालि त्यसलाई क्षतिपूर्ति कसले गर्ने त भन्दाखेरि क्षतिपूर्ति पहाडले पनि गर्नुपर्छ, मधेसले पनि गर्नुपर्छ। त्यसो गर्दाखेरि दुई तिनवटा एक दुईवटा सिट चाहिँ मधेसमा टोटल जनसङ्ख्यालाई मात्रै आधार बनाउँदाखेरि हुने सिटभन्दा दुईवटा सिट घट्ला, तिनवटा सिट घट्ला बढीमा, त्यो त पहाडले पनि क्षतिपूर्ति बेहोर्छ। त्यस कारणले पहाडले मात्रै क्षतिपूर्ति बेहोरोस्, यो हिमालका विकट क्षेत्रहरूका निम्ति भूगोललाई समेट्नका निम्ति मधेसलाई केही पर्दैन त उहाँहरूले भन्न सक्नुहुन्न। त्यस कारण यसमा मूल स्पिरिटमा कुनै मतभेद अब बाँकी छैन, भाषा मिलाउने कुरा हो निर्वाचन क्षेत्र निर्धारणको कुरा। अब यो निर्वाचनको सन्दर्भमा चाहिँ महिलाहरूलाई समानुपातिकबाट टोटल सङ्ख्या चाहिँ न्यूनतम 33% हुनुपर्छ भनेर भन्यो, त्यो प्रोग्रेसिभ भयो, धेरै लडेर नै राखिएको हो त्यो। तर 33% हुँदाखेरि चाहिँ त्यसलाई समानुपातिक समावेशी श्रेणीबाट कम्ती जति कम हुन्छ त्यसबाट पुरा गर्नुपर्ने भन्ने छ। भने त्यसले समस्या कहाँ पारिदिएछ त भन्दाखेरि हामीले यो कुरा धेरै बहस गऱ्यौँ। अरू यो 40% समानुपातिक समावेशीका अरू समूहहरू चाहिँ अब 33% पुर्याउनलाई जति कम आछ प्रत्यक्ष निर्वाचन महिलालाई राखिदिनु पर्यो, महिलालाई राख्दाखेरि अरू समूहहरू चाहिँ पुरै कट्ने स्थिति हुन्छ र समानुपातिक समावेशीकरणको निर्वाचन प्रणालीको लाभ अरू समूहले नपाउने स्थिति पैदा हुन्छ। यो कुराको निम्ति हामीले के भनेका थियौँ भने ए बाबा रिजर्भ निर्वाचन क्षेत्र महिलाहरूको लागि केही त्यो पनि राखिदिउँ, त्यसो भने यो सन्तुलन मिल्छ, अरूको पनि समानुपातिक समावेशीकरण आउँछन्।
महिलाहरूको पनि चाहिँ उचित प्रतिनिधित्व हुन्छ, 33% पुर्याउन सकिन्छ भनेका थियौँ। अहिले यसमा प्रवेश गरेका छैन। म अहिले प्रवेश गरेर भयो भने धेरै राम्रो, तर यो जटिलता हामीले बेहोर्नु पर्ने नै भयो। यो चाहिँ राम्रो कुरा चाहिँ होइन।
यस्तै राजधानीमा आयोजित कार्यक्रममा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसका जनताको माग समयमै सम्बोधन नहुँदाखेरि यो समस्या लम्बिँदै गएको बताउनु भएको छ। यसरी देशभरकै जनजीवन कष्टकर बनिरहेको आफूलाई अवगत भएको, तर पनि मधेसका जनता निकै लामो समयदेखि विभेदमा परेको हुनाले र समस्यामा परेको हुनाले अब यसको योबाट माथि उठ्नको लागि यो नै अन्तिम आन्दोलन भएको र यो आन्दोलनबाट आफ्ना मागहरू पूरा गरेरै छोड्ने उहाँले बताउनु भएको छ।
न त इन्क्लुसिभनेस छ, न जुन स्टेट छ त्यो नन भाइलेन्ट स्टेट हो। यो अहिले पनि जुन जसको लागि आन्दोलन भएको थियो, जुन उपलब्धिहरू आन्दोलनद्वारा प्राप्त भएको थियो, त्यो उपलब्धिहरूलाई यो संविधानले संस्थागत गर्न सकेको छैन। प्रश्न कुनै धारा, कतिपय धाराको प्रश्न होइन। यहाँ जुन एक्सक्लुजनमा परेका थिए, बहिष्करणमा परेका थिए, आदिवासी, जनजाति, मधेसी, थारू, दलित, यिनीहरूलाई चाहिँ यो संविधान सम्बोधन गर्न सकेको छैन। र यो जहाँसम्म यो स्टेट अहिले पनि प्रिस्टली स्टेट हो, पुरोहितहरूको स्टेट हो, जो लोक र परलोक दुवैलाई कब्जा गरेको छ। यहाँ पनि कब्जा गरेको छ र परलोकमा गए पनि त्यसबाट चाहिँ मुक्ति पाउने छैन। त्यसैले अहिले जुन आन्दोलन भइरहेको छ मधेसमा, मधेसी र थारूहरू जो आन्दोलनरत छन्, उनीहरूको आन्दोलन अधिकारको लागि हो, समान अवसरको लागि हो र जुन जनसङ्ख्याको आधारमा जुन प्रतिनिधित्व हुनुपर्ने, यी तमाम कुरा लिएर चाहिँ आन्दोलनरत छ। तर बार बार प्रश्न यहाँ उठाइन्छ कि मधेसको माग के हो, जबकि लिखित रूपमा नै सारा चिज भएको छ, विगतमा सम्झौता भएको छ, अन्तरिम संविधानमा आएको छ, तापनि अन्तिम संविधानमा धारा 138 मा मधेसको विषयमा त प्रष्ट रूपमा लेखिएको छ र त्यस्तै 8 बुँदे सम्झौता जुन भएको थियो मधेसमा, मधेसी जनताको चाहना अनुरूप स्वायत्त मधेस प्रदेश बन्नेछ र अन्य जात जातिको पनि स्वायत्त प्रदेशहरू बन्नेछ, सबै अधिकार सम्पन्न हुनेछ र स्वायत्त हुनेछ। त यो जुन स्वायत्त शासन र अधिकार सम्पन्नताको लागि जुन आन्दोलन भएको थियो र जुन सङ्घ मधेस आन्दोलनको then हो, आज तिनीहरूलाई नै ठगिएको छ। मात्र चाहिँ एउटा प्रश्न अहिले उठाइन्छ कि मधेसको सीमा के? त म यो निवेदन गर्न चाहन्छु कि मधेसको सीमा, तराई मधेसको सीमा प्रकृतिले नै छुट्याइदिएको छ। पहाडलाई मधेस भन्दैन र तराई मधेसलाई पहाड भन्न सकिन्न। प्रकृतिले नै अलग अलग गरिदिएको छ। र जुन आइडेन्टिटी र आइडेन्टिटी, पहिचान र सामर्थ्यको आधारमा संविधान सभाले नै जुन क्राइटेरिया निर्धारित गरेको थियो, त्यो क्राइटेरिया चाहिँ त्यो अनुसार राज्यहरूको निर्माण भएको छैन। प्रान्तीय राज्यहरूको अहिले जुन बनेको छ, आइडेन्टिटीलाई चाहिँ उपेक्षा गरिएको छ, सम्झौताहरूलाई उपेक्षा गरिएको छ, अन्तरिम संविधानलाई उपेक्षा गरिएको छ। र यो भन्दा अगाडि हाम्रो खिमलालजीले जो प्रश्नहरू उठाउनु भएको छ कि ठाउँ ठाउँमा चाहिँ कन्फ्युजन, यो संविधानले कन्फ्युजन क्रिएट गरेको छ र त्यसले गर्दा पनि अहिले जुन आन्दोलनरत मधेसी र थारूहरूको त्यही समस्या हो। मागको जहाँसम्म प्रश्न छ, माग प्रधानमन्त्रीलाई दिएको छ। त्यसपछि समितिहरूमा चाहे त्यो संवाद समिति हो, चाहे त्यो मसौदा समिति होस्, हरेक ठाउँमा र संविधान सभामा पनि यो कुरा उठाउँदाखेरि राख्दाखेरि केही सुनेन। अनि त्यसपछि बहिष्कारको अवस्था आएको छ। जहाँसम्म ठिक छ, हामीले जहिले पनि कोअपरेसनको सहयोगको हात अगाडि बढायौँ, तर त्यो कोअपरेसनको हात, सहयोगको हातलाई चाहिँ कहिले पनि सम्मान गरिएन। जहिले पनि उपेक्षा, विरोधको बावजुद चाहिँ जबरजस्ती पारित गर्ने काम भएको छ। र द्रुत गतिको नाममा, फास्ट ट्र्याकको नाममा पर्याप्त छलफल बहसको जुन प्रक्रिया हुन्छ एउटा संविधान बनाउने पारित गर्ने समयमा, त्यो पनि भएको देखिएन। त्यसै कारण र अब जुन यहाँ आयो, यदि माग थाहा छैन भने त कसरी प्रधानमन्त्रीलाई नै आफै उहाँ आउनुभएको, दुवै प्रधानमन्त्रीसँग भेट भएको र मैले नै लेखाएको हो। त्यस बेला मौखिक रूपमा के छ, हामी सम्बोधन गर्न चाहन्छौँ, मधेसको मागको के छ भनेर। अनि त्यस बेलामा कतिपय कुराहरू चाहिँ मैले भनेको थिएँ र उहाँहरूले नोट गर्नुभएको थियो। सुशील कोइराला प्रधानमन्त्रीजी उहाँ आफै आउनुभएको थियो। केपी ओलीजी सिंहदरबारमा बोलाउनु भएको थियो, तर उहाँ निवासमा, पछि निवासमा उहाँसँग भेटघाट भएको छ बिरामीको अवस्थामा। मैले त्यस बेला पनि अनुरोध गरेको थिएँ, तपाईँ स्वस्थ हुनुहोस् अनि पछि भेटेर म के छ त्यो बताउँला। त होइन, अहिले नै लेखाइदिनुहोस्, म एकदम चाहिँ ऊ गर्न तयार छु। र उहाँलाई पनि मोटामोटी रूपमा सीमाङ्कनको विषयमा, त्यसपछि क्षेत्र निर्धारणको विषयमा प्रतिनिधित्व सम्बन्धी समानुपातिक समावेशी र नागरिकता सम्बन्धी र यससँग रिलेटेड जुन विषयहरू छ ती तमाम चिजमा चाहिँ हाम्रो चाहिँ यो माग हो र त्यो सम्बोधन हुनुपर्छ भनेर। तर अहिलेसम्म चाहिँ केही हुन सकेको छैन। यो सही कुरा हो कि मधेस आन्दोलनले गर्दा सारा देश प्रभावित भएको छ, तर त्यसलाई सम्बोधन गर्ने हो कि बलपूर्वक हिंसात्मक तरिकाद्वारा दबाउने या शान्त गर्ने, के छ? दुईटा अप्सन छ। एउटा अप्सन त जो सरकारले, स्टेटले हातमा बन्दुक लिएर समस्यालाई सम्बोधन नगरेर दबाउने प्रयास गरिरहेको छ। यस्तो कुनै दिन छैन जुन दिन कि एरेस्टिङ हुँदैन, लाठीचार्ज हुँदैन, गिरफ्तारी र मुद्दा चलाइँदैन। सारा चिजको एकातिर यो पनि हल्ला गरिन्छ कि सारा चिजको निर्णय भइसकेको छ। मोटामोटी र उहाँहरू दुवैलाई मैले के अनुरोध गरेको थिएँ कि वार्ताको लागि, वार्ता पनि पटक पटक भएको, अनौपचारिक औपचारिक सबै किसिमको वार्ताहरू भएको छ, तर परिणाम अहिलेसम्म केही निस्केको छैन। र वार्ता फ्रुटफुल परिणाममुखी वार्ता बनाउनको लागि मैले दुवै प्रधानमन्त्रीजीलाई उहाँको समयमा के अनुरोध गरेका थिएँ कि एउटा सहज वातावरण बनाउनु पर्यो, जुन अहिले स्टेटले इन्टरभेन्सन, आर्म इन्टरभेन्सन जुन गरिरहेको छ, आम सभा चल्दाखेरि गोली चलाइदिने, धरनामा शान्तिपूर्ण धरनामा बसेकोमा पनि लाठी गोली चलाउने र हिजो पनि घटना भयो विराटनगरमा धरनामा बसेको राजेन्द्र महतो जो कि मोर्चाका एक घटकको अध्यक्ष हुनुहुन्छ, उनको माथि पनि लाठीचार्ज भएको छ र अहिले अस्पतालमा आइसियुमा हुनुहुन्छ। त यस प्रकारले मानि एक किसिमको यो नरसंहार हो, एथनिक नरसंहार। भिन्न चेहरा देख्न साथ चाहिँ बलपूर्वक बल प्रयोग गर्ने र बल प्रयोग गरेर चाहिँ समस्यालाई चाहिँ दबाउने, त्यसो सम्बोधन गर्नु सट्टा चाहिँ त्यसलाई दबाउने किसिमले जुन गइरहेको छ, त त्यसैको सम्बन्धमा मैले चाहिँ अनुरोध गरेको थिएँ कि एउटा सहज वातावरण बनाऊ, सेना फिर्ता हुनुपर्छ, सशस्त्र फिर्ता हुनुपर्छ र जो घाइतेहरू छ अहिलेसम्म चाहिँ घाइतेहरूको उपचारको व्यवस्था हुनुपर्छ। अहिलेसम्म चाहिँ घाइतेहरूको जुन उपचार को कुनै व्यवस्था चाहिँ सरकारको द्वारा गरिएको छैन। त्यसपछि जो अहिलेसम्म भइरहेको थियो आन्दोलनको दौरान जुन शहादत प्राप्त गरेका छन् तिनीहरूको परिवारलाई चाहिँ आश्रितलाई राहत दिने र शहीद घोषणा गर्ने तथा मुद्दाहरू फिर्ता गर्ने र जो जेलमा परेका छन्, थुनामा परेका छन् तिनीहरूलाई चाहिँ फिर्ता लिने।
सरकार हिंसक बन्दै जाँदा आन्दोलनकारीहरू पनि हिंसक बन्दै गएको ठम्याइमा तमलोपाका अध्यक्ष महन्त ठाकुर हुनुहुन्थ्यो र यसै गरी सरकारले यो आन्दोलनलाई निस्तेज पार्नको लागि बल प्रयोग गर्ने बाटो लिने हो भने आन्दोलन यसै गरी अगाडि बढ्ने र समस्याको समाधान नहुने मधेसी मोर्चाहरूले निरन्तर रूपमा बताउँदै आइरहेका छन् र राजनीतिक रूपमा सबै दलका नेताहरू एकै ठाउँमा उपस्थित भएर यो समस्याको समाधान वार्ताबाट मात्रै सम्भव हुने, यसरी हिंसक बन्दै जाँदा कुनै पनि निष्कर्षमा पुग्न नसकिने टुङ्गोमा भने राजनीतिक दलका नेतृत्वहरू पुगिसकेका छन्। पूर्व सभामुख सुभाष नेम्वाङले पनि यो जसरी पहिलो संविधान सभा विघटन हुन पुग्यो, दोस्रो संविधान सभाबाट यसरी जनताले आफ्नै लागि लेखेको संविधान प्राप्त भइसकेपछि कार्यान्वयनमा देखेका जटिलतालाई समाधान गर्दै अगाडि बढ्न सके मात्रै सफलता प्राप्त हुने ठम्याइमा पुग्नु भएको छ र संशोधन गर्दै सबैका आवाजहरू समावेश गर्न सकिने, समस्या समाधान गर्न सकिने, यसरी आन्दोलनबाट समस्याको समाधान नहुने बताउँदै हुनुहुन्छ संविधान सभाका पूर्व सभामुख सुभाष नेम्वाङ।
हामीले असोज 3 गते संविधान जारी गर्यौं। संविधान जारी गरिसके पछाडि अझै पनि देशमा असन्तुष्टि छ। केही दलहरूमा, केही क्षेत्रमा असन्तुष्टि छ र त्यो असन्तुष्टिलाई, विरोधलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा विवाद छैन। सबभन्दा पहिले त्यो समस्या छ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने यथार्थबाट हामीले हाम्रो प्रयास सुरु गर्नुपर्छ। यहाँहरूले त्यही कुरा गरिराख्नु भएको छ, तपाईँहरूलाई म त्यसको लागि फेरि पनि धन्यवाद दिन्छु। वास्तवमा हाम्रो हकमा एउटा सकारात्मक पक्ष के छ त भन्दा हामी निरन्तर सँगै बसेका छौँ, छलफल गरिराखेका छौँ, वार्ता र संवाद मार्फत निष्कर्षमा पुग्ने प्रयास गरेका छौँ। हामीलाई एकै ठाउँमा बसेर यसरी छलफल गरिरहेको यति बेला देख्दा कहिलेकाहीँ बाहिर जुन ढङ्गका काम कारबाहीहरू, घटनाहरू देखा पर्छन्, मानिसहरू, हामीलाई नबुझ्ने मानिसहरू त्यो देखेर छक्क पनि पर्छन्। त्यो एउटा राम्रो पक्ष हो कि हामी निरन्तर यस्तो अप्ठ्यारो बेलामा पनि, अलिक सजिलो बेलामा पनि, अप्ठ्यारो बेलामा पनि हामी सँगै वार्ता र संवाद मार्फत निष्कर्षमा पुग्ने प्रयास गरिराखेका छौँ। यसलाई निरन्तरता दिनुपर्छ, यो सकारात्मक पक्ष छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा, हामीले यो वार्ता र संवादको जुन अहिलेको वातावरण छ त्यसलाई नबिग्रोस् भन्नको लागि सत्ता पक्षको तर्फबाट अनि आन्दोलनकारी लगायत अन्य पक्षबाट कसैबाट पनि त्यो वार्ता र संवादलाई बिग्रने ढङ्गको कुनै पनि काम गर्नु हुँदैन, हुनु हुँदैन भन्ने पनि मेरो आग्रह छ। यो छलफलको सन्दर्भमा म केही कुराहरू के राख्न चाहन्छु त भन्दा, हामीले सबैका कुराहरू सुन्यौँ भनेदेखि हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यो के हो त भन्दा, धेरै कुराहरूमा सहमति छन्, विमति केही कुराहरूमा छन्। धेरै कुराहरूमा सहमति छन्, विमति केही कुराहरूमा छन् र त्यो विमति रहेका कुराहरूमा छलफलहरू चलिरहेको छ र हामी देखिरहेका छौँ दलहरू कहिले त्यो रहेका विमतिहरूमा नगिस पुगेको देखिन्छ, कहिले त्यसमा उहाँहरू अलिक फरक ठाउँमा उभिएको देखिन्छ। तर मलाई खुसी केमा लागेको छ र मेरो त्यसमा सकारात्मक टिप्पणी छ भन्दा, दलहरूले केही कुराहरूमा विमति राखेका छन्, त्यसको अर्थ बाँकी रहेका संविधानका कुराहरूमा दलहरूको बिचमा सहमति छ भन्ने मेरो निष्कर्ष हो। यो निष्कर्षलाई बलियोसँग हामी समातौँ, मेरो आग्रह छ। किनभने बहुसङ्ख्यक धेरै कुराहरूमा त हामी सहमत भयौँ नि त, सहमत छौँ नि त। यो कुरालाई ध्यानमा राख्यौँ भनेदेखि हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ। यही कुरामा आफ्नो फेरि थप जोड दिँदै म एउटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु, व्याख्या नगरिकन। मैले संविधान पारित भएकै दिनमा असोज 3 गतेभन्दा अगाडि जुन दिन संविधान सभाले संविधान पारित गर्यो त्यो दिन पत्रकारहरू मित्र मार्फत उहाँहरूले सोधेको प्रश्नको जवाफमा भनेको थिएँ र अहिले त्यही कुरा दोहोऱ्याउन चाहन्छु, फेरि पनि जोड दिन चाहन्छु। यो संविधान सबैको जोडको, सबैको प्रयासको, सबैको क्रियाशीलताको परिणाम हो। यसलाई अलिकति अझै व्याख्या गर्नु पर्यो भने म थप्छु। संविधान सभाको पहिलो संविधान सभाको उपलब्धिको आधारमा उभिएर दोस्रो संविधान सभाले संविधान जारी गरेको हुनाले पहिलो संविधान सभामा उपस्थित रहेका दलहरू जसले दोस्रो संविधान सभामा भाग लिन सकेनन्, भाग लिएनन्, उहाँहरूलाई भाग लिने स्थिति हामीले तयार गर्न सकेनौँ भनौँ, त्यो पहिलो संविधान सभामा रहेर दोस्रो संविधान सभामा भाग नलिएका दलहरू पनि यो अहिलेको संविधान बनाउनमा उहाँहरू जिम्मेवार हुनुहुन्छ, उहाँहरूको यसमा भूमिका छ। त्यसै गरेर दोस्रो संविधान सभामा त भाग लिएर अन्तिम बिन्दुसम्म आइपुगेर कुनै कुराहरूमा विमति भएको कारणले गर्दा बहिष्कार गर्नुभएका दलहरूको यो संविधानमा ठुलो भूमिका छ। उहाँहरूको काम, उहाँहरूको क्रियाशीलताको परिणामस्वरूप यो संविधान जन्मिएको छ। म लामो समय लिन चाहन्न, होइन भने यो संविधानका धारा उपधाराहरूमा, यसका शब्द र वाक्यांशहरूमा हाम्रा यी दलहरूको कहाँ कहाँ भूमिका छ भनेर पनि म भन्न सक्छु, भन्न तयार छु। तर मैले छोटकरीमा भन्न खोजेको त्यसैले पहिलो संविधान सभादेखि दोस्रो संविधान सभा रहेका सम्पूर्ण दलहरू, कुनै बेलामा गएर बहिष्कार गर्नुभएका दलहरू लगायत सम्पूर्ण दलहरूको यो संविधानमा स्वामित्व छ, अपनत्व छ। उहाँहरूको व्यवहार, उहाँहरूको क्रियाशीलताको कारणले यो संविधान जन्मिएको हो, यो संविधान त्यसरी बनेको हो। तर केही कुराहरूमा विमति रहेको कारणले गर्दा पछिल्लो समयमा केही दलहरूले, केही साथीहरूले संविधान सभामा उपस्थित रहनु भएन, बहिष्कार गर्नु। यो कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्यौँ भने यो संविधान हामी सबैको संविधान हो। यही संविधानले अहिलेको स्थितिलाई सम्बोधन गर्नको लागि आधार तयार गरेको छ भनेर हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले सबभन्दा पहिले हामी त्यही ठाउँबाट सुरु गरौँ। यो संविधान हामी सबैले बनाएको हो, मेरो त त्यही बुझाइ छ। त्यसैले मैले सबैलाई सबै अवस्थामा धन्यवाद दिने गरेको छु। संविधान पारित भएको बिन्दुदेखि मैले यो कुरा भनिआएको छु र आज त्यो कुरा फेरि म दोहोऱ्याउन चाहन्छु। अहिले केही विषयहरू उठेका छन् र त्यो विषयहरूको बारेमा वास्तवमा दलहरू निकै साँगुरिएको विवाद साँगुरिएर एउटा बिन्दुमा आइपुगेको अवस्था मैले देखेको छु। त्यो के हो त भन्दा संविधान सभा अहिले कुनै एउटा बिन्दुमा गएर बहिष्कार गर्नुभएका दलहरू, मित्रहरू पनि अहिले रूपान्तरित व्यवस्थापिका संसदमा उपस्थित हुनुहुन्छ, त्यहाँ क्रियाशील हुनुहुन्छ। त्यसैले अहिलेका समस्याहरू समाधान गर्ने थलो भनेको त्यो हामी सबैले बनाएको संविधान र हामी सबैले बनाएको त्यो संविधानको एउटा प्रक्रिया बमोजिम नै यसलाई सम्बोधन गर्नु सबैभन्दा उपयुक्त विकल्प हुन्छ भन्ने कुरामा विवाद छैन। हामी यो ठाउँसम्म आइपुगेका छौँ भन्ने मलाई लाग्छ। अहिले हामी संविधान संशोधन मार्फत अहिलेका जुन समस्याहरू छन् त्यो समस्याहरूलाई संशोधन गर्न, सम्बोधन गर्नको लागि भनेर हामी प्रयास गरिरहेका छौँ। त्यसैले मेरो आग्रह के छ त भन्दाखेरि संशोधन मार्फत अहिलेको समस्या समाधान गर्ने कुरामा अर्को कुनै विकल्प छैन। हामीले संविधान सभाबाट संविधान जारी गरेका छौँ। त्यो संविधान सार्वभौम नेपाली जनताको प्रतिनिधिले आफ्नो लागि आफै बनाएको संविधान हामीले जारी गरेका हौँ। यो अवस्थामा कतिपय हाम्रा विमतिहरू हुन सक्छन्, हाम्रा कतिपय त्यसमा फरक कुराहरू हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्। त्यसलाई सबैभन्दा राम्रो विकल्प भनेको संशोधन नै हुन सक्छ, यस कुरामा विवाद छैन। अहिले हामी त्यो ठाउँमा आइपुगेको मैले देखिरहेको छु। त्यसैले त्यही बाटोलाई प्रभावकारी ढङ्गले एउटा निष्कर्षमा पुर्याउन अगाडि बढाउँ भन्ने चाहिँ मेरो आग्रह छ। त्यसको लागि छलफललाई अलिक व्यवस्थित ढङ्गले अलिक ठोस रूपमा अगाडि बढाउँ। अहिले व्यवस्थापिका संसदमा संशोधन विधेयक प्रस्तुत भएको अवस्था छ। त्यो संशोधन प्रस्तावले केही कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ, तर त्यसलाई लिएर दलहरूको बीचमा विवाद देखिरहेको अवस्था छ। त्यो जुन संशोधन विधेयक छ, त्यो संशोधन विधेयकले कतिसम्म कुरालाई समेट्न सक्छ? त्यो संशोधन विधेयकका कुराहरूका दुईटा प्रसङ्ग छन्। एउटा त यो संशोधन विधेयकका बुँदाहरूसँग हामी पुरै असहमत छौँ भन्दा एउटा निष्कर्ष निस्कन्छ। संशोधन विधेयकका बुँदाहरू अपर्याप्त छन्, हाम्रा अरू पनि बुँदाहरू छन्, तर यो दुईटा बुँदाले मात्रै हाम्रो अहिलेको जुन विषय छ त्यो विषयलाई सम्बोधन गर्दैन भन्दा हामी अर्को निष्कर्षमा पुग्छौँ। वास्तवमा हामीले चाहेको के हो? यदि हाम्रा चारवटा पाँचवटा विषयहरू छन्, तर अहिलेको संशोधन विधेयकले दुईटा मात्रै बुँदालाई सम्बोधन गर्छ भने दुईटा मात्रै बुँदालाई त्यसको भाषा मिलाएर पारित गरेर बाँकी रहेको बुँदाहरूको अन्य प्रक्रियामा पछाडि जाने हो या के गर्ने हो? मतलब हामीले प्रष्टताका साथ छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। विषयहरूलाई सम्बोधन गर्ने क्रममा दलहरूले, दलका नेताहरूले संविधान सभालाई संविधान संशोधन गरेर संविधानमा समाहित गर्छौँ भनेर कुरा राखेका थिए। यो ढङ्गले हामीले छलफल गरेर अगाडि बढ्यौँ भनेदेखि हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। संविधानको संशोधन पटक पटक हुन सक्छ। हाम्रो छिमेकी भारतमा 122 पटक संविधान संशोधन भएको छ। संविधान संशोधन 122 पटक गर्नुभन्दा अगाडि भारतमा अरू ढङ्गले संविधानको संशोधन भएका थिए। उहाँहरूको बाधा अड्काउको व्यवस्था हाम्रोमा भन्दा फरक ढङ्गले राखिएको थियो। बाधा अड्काउ मन्त्री परिषदले सिफारिस गर्ने, राष्ट्रपतिले आदेश जारी गर्ने र पहिलो निर्वाचित पार्लियामेन्टले त्यसलाई स्वीकार गरिसके पछाडि त्यो संविधानको अङ्ग बन्ने र बाधा अड्काउको व्यवस्था समाप्त हुने। भारतको एउटा विशेष खालको यो व्यवस्था थियो। उनीहरूले संविधानमा आवश्यक परिमार्जन गर्नको लागि यस्तो खालको व्यवस्था राखेका थिए। तर हामीले भने संविधान संशोधनलाई लचिलो बनाएर व्यवस्था राखेका छौँ। त्यस कारणले गर्दा हामी पटक पटक संविधान संशोधन गर्न सक्छौँ। त्यसको लागि यो यति पटक गर्ने यति पटक नगर्ने भन्ने प्रश्न हुँदैन। यो कुरालाई ध्यानमा राखेर हामी छलफल गरेर निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। हाम्रो अगाडि यो अहिलेको संविधानलाई संशोधन गरेर समस्यालाई सम्बोधन गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन।
यसरी देश संकटमा पुगिरहँदाखेरि राजनीतिक दलका नेतृत्वले अवगत भएको अहिलेको वर्तमान परिदृश्य, परिस्थिति र समस्या समाधानको लागि वार्ता मात्रै एक मात्रै बाटो भएको र यसको लागि आन्दोलनकारी लगायत सरकार लगायत विपक्षी सबै एक ठाउँमा बसेर नै समस्याको टुङ्गोमा पुग्नुपर्ने निष्कर्षमा पुगेका छन् राजनीतिक दलका नेतृत्व। हामी यिनै विषयमा केन्द्रित थियौँ। आजको लागि भने यो क्रम यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।